आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिजनेस फोरममा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहसहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, चालु आर्थिक वर्षको बितेको 2 महिनामा सरकारको राजस्व उठ्तीमा सुधार देखिएको छ र यसैगरी विदेशबाट नेपालमा भित्रिने, विदेशमा काम गर्ने नेपालीहरूले नेपालमा पठाउने रेमिट्यान्सको रकममा निरन्तर वृद्धि हुँदा भुक्तानी सन्तुलन सकारात्मक रहेको छ, चालु खाताको स्थिति सकारात्मक छ र उता ब्याङ्कहरूको ब्याज दर निरन्तर घटेर ब्याङ्कमा तरलता अहिले राम्रो अवस्थामा रहेको छ र ब्याङ्कहरूको निक्षेप अहिले 65 खर्बको पुगेको छ र ब्याङ्कहरूमा अहिले 7-8 खर्ब जति तरलता रहेको छ र यही अनुसार हरेक महिना ब्याज दर घट्दै गए तापनि खास गरी कर्जाको माग हुन सकेको छैन र उद्योगी व्यवसायहरूले एकल अङ्कको ब्याज दरको उल्लेख गरेको, तर अहिले करिब करिब एकल अङ्कको ब्याज दर आइपुग्दा पनि कर्जाको मागमा वृद्धि हुन सकेको छैन। ब्याङ्कहरूको खराब कर्जाको स्थितिमा सुधार देखेको छैन। नयाँ सरकार आएपछि सेयर इन्डेक्स नेप्सेमा उछाल आएको थियो, तर पछिल्लो समय यसमा गिरावट आएको देखिएको छ र अर्थमन्त्रीले यसमा चासो पनि देखाउनु भएको छ। अहिले संसारभरका ब्याङ्कहरूले नै ब्याज दर घटाउँदै लगेका छन्। अमेरिकी फेडरल रिजर्भले पनि आफ्नो ब्याज दरमा घटाएको छ, कटौती गरेको छ। आज हामी नेपालको यही कर्जाको माग, लगानी, ब्याङ्कको स्थिति, वित्तीय स्थिति र नेपालको खास गरी वित्तीय तस्बिरका बारेमा कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ वित्तीय विश्लेषक, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर र यसैगरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। छेत्री सर, कार्यक्रममा हार्दिक स्वागत छ सर।
हस्, धन्यवाद।
कुराकानी सुरु गरौँ सर।
हस्, ठिक छ।
अब अहिले सरसरी भन्नुपर्दा सर, नेपालको वित्तीय तस्बिर, फिनेन्सियल पिक्चर कस्तो संक्षेपमा भन्नुपर्दा के भन्न रुचाउनुहुन्छ सर?
एक जमाना यस्तो थियो, उद्यमी व्यवसायीहरूले
हजुर,
कर्जा खोज्न जाँदाखेरि पैसा नपाउने भयो ब्याङ्कहरूमा, लौ न भन्ने अवस्था थियो।
हो हो,
त्यति बेला उहाँहरूले ब्याज दरको पनि वास्ता गर्नुभएको थिएन निजी क्षेत्रले नि है।
गर्नुभएको थिएन, हो,
अनि त्यो समय केही रह्यो केही समयसम्म, र अहिले पछिल्लो चरणमा आइसकेपछि अघि तपाईँले पनि अलिअलि व्याख्या गर्नुभएको छ के भने यो ब्याङ्क वित्तीय क्षेत्रसँग चाहिँ प्रशस्त पैसा चाहिँ जम्मा भयो, तरलता रह्यो।
तरलता छ, हजुर
7-8 चाहिँ खर्ब जस्तो ब्याङ्कहरूले चाहिँ कर्जा प्रवाह गर्नै नसकेका हुनाले केन्द्रीय ब्याङ्कले 3% भन्दा तल ब्याज पनि जान थाल्यो भने अन्तर ब्याङ्क ब्याज दर भन्छन् कि, त्यो हुन थाल्ने भएपछि त यसले राम्रो नतिजा दिँदैन अर्थतन्त्रलाई भन्ने भएपछि राष्ट्र ब्याङ्कले नै त्यो पैसा लिइदिया छ है।
हजुर हजुर, हो, प्रशोचन गर्यो, हजुर, लिँदैछ,
राष्ट्र ब्याङ्कले लिइदिने भने के हो भन्दाखेरि अब त्यो ब्याङ्कले जति त्यहाँ बुझाएको छ त्यो त कहीँ जाँदैन, सुरक्षित त रहन्छ, तर यी ब्याङ्कहरूलाई नोक्सान नपरोस् भन्ना निमित्त पहिल्यै उनीहरूले घोषणा गरे अनुसार त्यो ब्याज दर कोरिडोर भन्छन् है, 3 भन्दा तल पुग्न साथै अब ब्याज निकै घट्ने भयो, त्यस कारणले हुँदैन भन्ने भएपछि केन्द्रीय ब्याङ्कले त्यसरी लिइदिने हो है।
हो, हजुर हजुर
यसरी रहेको हुनाले त्यो पैसा त निष्क्रिय भयो।
हो,
केन्द्रीय ब्याङ्कसँग रहने भएपछि त केन्द्रीय ब्याङ्कले उसलाई सरकारलाई ऋण माग्यो भने त्यो पनि कमर्सियल ब्याङ्कहरूबाटै लिन्छ, केन्द्रीय ब्याङ्कले दिने भन्ने कुरो पनि होइन है। त्यस कारण त्यो पैसा निष्क्रिय, एकातिर पैसा बढ्ता भएर निष्क्रिय रहने परिस्थिति र अर्कोतिर अर्थतन्त्र चाहिँ एकदमै भोकाएर लौ न कसैले लगानी गरिदिए हुन्थ्यो, के गरिदिए हुन्थ्यो भन्ने किसिमको परिस्थिति हो।
हजुर,
यहाँले भने जस्तै नै एकचोटि त उद्यमी व्यवसायीहरूले सिङ्गल डिजिटमा चाहिँ ब्याज दर नआइन्जेलसम्म हामी केही पनि गर्न सक्ने अवस्था हुँदैनौँ, जहिलेसम्म त्यति हुँदैन त्यति बेलासम्म चाहिँ हाम्रा ताला चाबी उद्योग धन्दाका पनि र कतिपयको चाहिँ सरकारलाई बुझाइदिने हो कि भनेर घुर्की लागेको परिस्थिति थियो।
डिजिट,
तर अब ब्याज यसरी घटेर गइसकेपछि पनि उसको माग चाहिँ किन भएन होला भनेर खोज्ने हो भने कुरो के रहेछ भने एकातिर हामीले आयातलाई प्राथमिकता दिइराखेका छौँ, त्यो किन दिएका छौँ भने राजस्व आयातबाट आयातमुखी छ भन्छन् हाम्रो राजस्वलाई नि, होइन?
हो हो, भन्सारबाटै।
त्यो कारणले गर्दाखेरि सरकार हो भन्सार अनि मूल्य अभिवृद्धि कर यस्तै यस्तै किसिमको अन्तशुल्क भनेर लिइन्छ नि, त्यहाँबाट आएपछि प्रशस्त हुने थियो है।
हजुर, वृद्धि कर, हजुर हजुर,
त्यतापट्टि पनि अलिकति जोड दिइएको छ। र अर्को कुरो बजारमा माग पनि छैन भन्ने किसिमको कुरो आउँदो रहेछ, वस्तुको माग छैन भनिँदो रहेछ।
वस्तुहरूको माग पनि छ।
अब यो के कारणले त भन्यो भने अलिअलि युवाहरूले हो है माग गर्ने नि, लत्ता कपडा जुत्ता अनि खानेकुरामा पनि यसो होटल रेस्टुरेन्टहरू भन्ने भयो, अनि घरमै लिएर जाने यताउता गर्ने कुरामा पनि त्यसो थियो। अधिकांश युवाहरू विदेशतिर जानको निमित्त कसिएका र गएका पनि भनौँ न कारणले गर्दाखेरि यहाँ चाहिँ माग छैन भन्ने ढङ्गबाट गएको छ। अब यसले एउटा जोखिम चाहिँ निम्त्याउँछ भन्ने मलाई लाग्छ।
हजुर,
त्यो भनेको के त भन्दा आखिरी एक थरीले ब्याङ्कमा जम्मा भएको पैसा चाहिँ लगानी गर्ने हो र अर्को थरीले त ब्याङ्कमा पैसा लगेर निक्षेप राख्ने पनि त हो नि, होइन?
हो हो हो,
अब जसले उद्यम व्यवसायमा लगानी गर्ने यताउता गर्ने अवसर छ जस्तो लाग्दैन र जोखिम लिन सक्दैनन्, उनीहरूले त ब्याङ्कमा निक्षेपमा लगेर राख्ने हो।
राख्ने हो, त्यही निक्षेपले प्राप्त ब्याज उपयोग गर्ने हो। हजुर
हो मसँग चाहिँ एकचोटि निकै माथिल्लो तहको घर परिवार का चाहिँ मान्छेको भेट भयो र अनि म एकचोटि गभर्नर थिएँ भन्ने कुरो थाहा पाएपछि उहाँले आफ्नो गुनासो पोख्नुभयो कि उहाँले के भन्नुभयो भने, ए गभर्नर साहब लौ न यो ब्याज दर चाहिँ कति घट्दै जाने हो, हामी त त्यसैबाट आएको आम्दानीले घर चलाउने हो, पहिलाको तुलनामा त आधाभन्दा नि तल गइसक्यो, भनेपछि कहिलेसम्म रहन्छ यस्तो भन्नुहुन्थ्यो उहाँले।
हजुर हजुर हजुर,
उहाँले भनेको नि 3 महिना जस्तो भइसक्यो र ब्याज दर घट्ने क्रममा एकदम गइराखेको छ। अहिले त बचतमा त जम्मा जम्मी 3% दिन्छ है।
हो
बचतमा 3% दिइन्छ भने मूल्य वृद्धि कति छ भन्नुहुन्छ भने 4.4% छ। यो अघिल्लो महिनाको तुलनामा यो महिनामा भनिया छ।
हजुर,
तर औसत यो उसको चाहिँ एक वर्षसम्मको लिने हो भने त 5.44 जस्तो मूल्य वृद्धि छ।
हो
अब यसरी हेर्दाखेरि पनि के देखियो भने तपाईँको पैसा त त्यहाँ राखिराख्नुहुन्छ भने झन्डै झन्डै 2.44%ले त त्यसको मूल्य ह्रास भयो, घट्यो।
हजुर, ह्रास भयो, घट्यो।
भनेपछि यहाँनिर निक्षेपकर्ताहरू सचेत भएको भए त्यो पैसा चाहिँ ब्याङ्कबाट निकालेर उपभोगमा खर्च गर्थे भन्ने अर्थशास्त्रको सिद्धान्तले भन्छ। त्यस्तो देखिया छैन, तर त्यो ट्रेन्ड चाहिँ कता कति देखिन थालेको छ, अब निक्षेप चाहिँ घट्न थालेको छ भन्ने कुरा
यसले हाम्रो पुँजी पलायन हुने खतरा कति देखिन्छ सर?
निश्चय पनि के भन्दो रहेछ भने राम्रो प्रतिफल छिमेकमा पाइन्छ भनेदेखि विगतमा त्यस्तो भएको पनि छ।
हो, भएको पनि छ।
यतापट्टिको रकम टक्क लिएर गएर छिमेकमा चाहिँ लगानी मतलब ब्याङ्कमा निक्षेप राख्ने, आखिर निक्षेपै हो होइन।
हो हो
अनि खालि एउटै मात्रै कुरो के भने थाहा पाएको खण्डमा पुँजी पलायन भयो भनेर कारबाही हुन्छ कि भन्ने हो।
हो,
तर 1700 किलोमिटर खुला चाहिँ बोर्डर भइराखेको हो हाम्रो जस्तो अर्थतन्त्रमा यस्ता काम गर्ने। अब विदेशतिरै पनि स्विस ब्याङ्कमा पैसा डिपोजिट गर्नु पर्यो भनेदेखि हामी चाहिँ व्यवस्था गर्छौँ भनेर एजेन्टहरू आउँछन् रे। यद्यपि ती एजेन्टहरू फेरि खारिएका भारतीयहरू हुन्छन् भन्ने पनि सुनेको छु। त्यस कारणले छिमेकमा लिएर गएर यहाँको पैसा राख्ने कुराको पनि सम्भावनाहरू चाहिँ रहन सक्छ, खास गरेर दक्षिणतिरको उसको हिसाब किताबले हेर्दा नि।
हजुर हजुर। जस्तो यहाँले भन्नुभएको छ सर, अब डिपोजिटर निक्षेपकर्तालाई घट्दो ब्याज दरले अब आहत भइराखेको छ। उद्योगी व्यवसायीहरू अब लगानीकर्ताहरूले यसबाट फाइदा लिन सक्नुपर्ने हो, लगानी बढ्नुपर्ने हो। अब वित्तीय क्षेत्र पनि उद्योग उत्पादनको क्षेत्र दरिलो भयो भने वित्तीय क्षेत्र पनि दरिलो हुने हो।
तर कसैलाई पनि फाइदा भएन नि होइन सर यसले अहिलेको घट्दो ब्याज?
एकदम ठिक हो। अब यो दसैँ र तिहारमा माग उपभोक्ताहरूको चाहिँ माग अलिकति बढेर जान्छ, त्यो कारणले ब्याङ्कमा रहेको निक्षेप अलिअलि निकाल्ने कुराहरू त आउँछ।
त्यो हो
त्यसले बजारलाई चाहिँ अलि डाइनामिक बनाउँछ भन्ने हुन्छ होइन।
हो,
त्यसो भएपछि लगानीकर्ताहरूले पनि लगानी गर्नको निमित्त माग गरेछन् भने फेरि ब्याजदर चाहिँ उकालो लाग्न सक्ने सम्भावना चाहिँ छ।
उकालो लाग्ने सम्भावना चाहिँ छ। अब जस्तो अहिले अलिकति संसारभरको अर्थतन्त्र नै अलिकति अप्ठ्यारोमा भयो भनेर अरू विकसित राष्ट्रका ब्याङ्कहरूले पनि ब्याजदर घटाए। अमेरिका फेडरल रिजर्भले पनि 0.25 25% घटायो।
होइन, 0.5% घटाएको छ र आगामी 5-6 महिनाभित्र त्यो लेभलसम्म पुग्ने भन्ने उनीहरूको अनुमान छ।
हजुर, अब
अहिले चाहिँ 2.5 भनेको 2.5 भने त उनीहरूको मूल्यस्फीति
हजुर 0.25।
होइन, 0.5 त्यो बेसिस पोइन्ट भन्छन्, अथवा 50 पैसा भनौँ न, घटाएर 4.83 कि कतिमा पुर्याइराखेका छन् भनौँ न।
हजुर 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 हजुर, हो हो, घट्दो ट्रेन्डमा छ।
यो चाहिँ घट्दो ट्रेन्डमा छ। यो केन्द्रीय ब्याङ्कले गरेको कुरा हो त्यो है।
हो हो हो,
र अरू केन्द्रीय ब्याङ्कहरूको पनि ट्रेन्ड चाहिँ के छ भने सङ्केत नि घटाउँदै लिएर जाने उसमा छ। हाम्रै पनि यो मौद्रिक नीतिले चाहिँ 0.5% त त्यो नीतिगत उसमा घटाएको थियो।
घटाएको आधार दरमा घटाएकै हो।
हजुर हो।
अब यो अन्तर्राष्ट्रिय जुन ब्याज दर घट्ने क्रम छ यसको नेपालमा खासै प्रभाव पर्दैन भन्ने विश्लेषकहरूको भनाइ छ। तपाईँलाई त्यस्तो लाग्छ सर, केही प्रभाव पर्न सक्छ? अब सुनको बढ्दो मूल्य रेकर्ड कायम।
यो हो। अब यो के रहेछ भने हाम्रो यो मनिटरी उसमा नि ब्याङ्किङ क्षेत्रमा त्यसको असर प्रत्यक्ष देखिँदैन, तर त्यसको प्रभाव चाहिँ डलरमा पर्ने भएको हुनाले है, डलरको भ्यालु हिजोभन्दा अलिक कम हुन जाने भएको कारणले गर्दाखेरि हामीले गर्ने इम्पोर्ट होइन, हामी कहाँ आउने विप्रेषण यस्तोको भ्यालु चाहिँ घट्न सक्ने सम्भावना चाहिँ रहन्छ।
हजुर हो हो, अलिक कम। हो
आयात गर्दाखेरि त फाइदै हुन्छ, त्यो यसको मूल्य घट्ने भयो, तर विप्रेषणबाट जे पैसा आउँथ्यो नि त हिजोको तुलनामा त्यसको भ्यालु अलिक कम हुने भइदियो हुनाले यस्तो किसिमको असर चाहिँ पर्छ।
हो हो हो, हजुर। हामी विशेष रूप वित्तीय क्षेत्रकै बारेमा कुरा गरिरहेका छौँ, तैपनि वित्तीय क्षेत्र, वित्तीय र आर्थिक दुईटा नीतिको तालमेल भएरै अगाडि अब खासै भन्ने हो भने धेरै ठुलो अन्तर देखिँदैन होइन सर? वित्तीय क्षेत्र, आर्थिक विकास यी सबै अन्तर देखिँदैन।
एकदम ठिक हो।
अब अहिलेको घट्दो ब्याज र दर र पर्याप्त तरलताको उपयोग गर्न सक्यो भने अहिलेको शिथिल अर्थतन्त्रले गति लिएला, उद्योग उत्पादन क्षेत्रले गति लिएला, रोजगारी वृद्धि होला भन्ने एउटा जुन सम्भावना थियो र अहिले पनि छ, यो मौका किन गुमिरहेछ जस्तो लाग्छ सर तपाईँलाई?
विगतमा यो कोभिडको कारणले कतिपय कारणले गर्दाखेरि अर्थतन्त्रमा जुन शिथिलता आयो भनिएको छ नि, त्यसलाई अलिकति चलायमान बनाउने यो शब्द एकदम प्रचलित छ, त्यस कारणले मैले पनि त्यही प्रयोग गरेँ।
हजुर हो हो,
गराउनको निमित्त केन्द्रीय ब्याङ्कले, सरकारले त केही गर्न सक्ने परिस्थिति छैन नै भन्यो होइन, त्यो देखिया पनि
हजुर, धेरै धेरै चिज मौद्रिक नीति मार्फत गरिनेछ भनेर बजेटमा उल्लेख भयो, पञ्चायत हो।
गरिन्छ मात्रै भनेर पन्छाइदिया हो, हुन पनि देखिएकै छ भनौँ। यो चाहिँ कोभिडको बिमा गरेको रकम दिन नसकेर सरकार चाहिँ आलटाल गरिराखेको छ।
हो,
अनि किसानहरूको दुधको मूल्य उसले दिन सकेन चाहिँ यो दुग्ध विकास संस्थाले, भनेपछि उसलाई 60-70 करोड रुपियाँ चाहिँ ऋण दिने ल भनेर गइराखेका यस्तो यस्तो पनि परिस्थितिहरू छ।
हो हो,
त्यस कारणले सरकारको पाटो चाहिँ के भने उसले हेरेर अर्काले गरिदिएदेखि अँ भन्ने किसिमको परिस्थितिमा बसिराखेको देखिया छ। तर त्यो केन्द्रीय ब्याङ्कले लिएका कतिपय नीतिहरूको कारणले गर्दाखेरि पनि के भयो भने जति पैसा यो चाहिँ रिफाइनेन्स भन्छौँ नि हामीले है, हो त्यसमा गयो, अनि त्यसपछि पुरानो कर्जालाई रिन्यू गरिदिने है, नवीकरण गरिदिने कुरामा गयो हो।
हजुर हजुर, पुनर्ताजकीकरण, हजुर
त्यसो गरिदिँदाखेरि के भयो भने एकचोटि त त्यो पैसा त तिर्नुपर्ने नै थियो, 6 महिनाको लागि अलिअलि सजिलो चाहिँ फिल भयो
हो अलिकति रिलिफ भयो, अलिकति सजिलो भयो।
होला त्यति बेला।
हजुर।
फेरि 6 महिनापछि त तिर्नुपर्ने परिस्थिति आयो।
हो।
तिर्न नसक्दाखेरि कतिपय उद्यमीहरू, व्यवसायीहरू कालो सूचीमा परेका कुराहरू पनि छन् है।
हजुर।
कालो सूचीमा परेकाहरूले त फेरि थप कर्जा पाउने अवस्था त छैन नियमले त, होइन।
हो हो।
त्यो कारणले गर्दाखेरि पनि उद्योग व्यवसायीहरूले थप कर्जा नमागिराखेको हो कि भने जस्तो पनि देखिँदो रहेछ।
अब जुन अहिले राष्ट्र ब्याङ्कमा विदेशी मुद्राको सञ्चित बढेको छ, यो अब एउटा पोजिटिभ सकारात्मक पक्ष हो। तर राष्ट्र ब्याङ्कमा पैसा मात्रै जम्मा भएर त वित्तीय क्षेत्रको सुधार अथवा अर्थतन्त्रको विकास भन्ने त भएन नि, होइन सर? यसको सदुपयोग सरकारले गर्न सक्छ?
अब विदेशी मुद्राको सञ्चित बढ्यो, यसको स्रोत के हो भनेर हामीले हेऱ्यौँ भने अधिकांश त त्यो विप्रेषण नै हो।
हजुर।
फेरि विदेशमा गएका नेपालीहरूले आफ्नो परिवारहरूलाई थेक भरोस गर्नको निमित्त पठाएको रकम, त्यस बाबतको नेपाली रुपियाँ यहाँबाट दिइन्छ ब्याङ्किङ सिस्टमबाट, होइन।
विप्रेषण हो। हो,
त्यो विदेशी मुद्रा त्यहाँ रहने भएको हुनाले अहिले झन्डै झन्डै 12 महिना 12.5 महिना जस्तोको आयात, खास गरेर वस्तु र सेवा आयात धान्न सक्ने अवस्थामा छौँ भन्ने भएको हुनाले अरू कतिपय कुराहरूमा पनि केन्द्रीय ब्याङ्कले चाहिँ खुकुलोपन राखेको छ।
धान्न सक्ने। हजुर
जस्तो भनौँ विदेशमा जाने नेपालीहरूको लागि पहिला $500 मात्रै भन्थे भने अब त्यो बढाइदिएको परिस्थिति छ।
हजुर।
र त्यस्तै अरू यो पत्र पत्रिकाहरू खरिद गर्ने यताउता गर्ने कुरामा पनि विदेशी मुद्रा नै चाहिने जे अवस्था थियो त्यसमा पनि अलिकति खुकुलो बनाइदिएर ब्याङ्कहरूलाई त्यसको ऊ चाहिँ अधिकार दिएको परिस्थिति छ।
हो हो।
यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि पहिलाको तुलनामा विदेशी मुद्रामा चाहिँ अलिकति सजिलोपन रहेको हुनाले भन्ने हामीले चाहिँ लिने गर्छौँ।
हजुर।
तर कतिपय नेपालीहरूको मनमा चाहिँ के छ भने नि, विदेशी मुद्रा यतिको मात्रामा छ भने हामीले विदेशीसँग ऋण किन लिनु पर्यो, यही प्रयोग गरिदिए हुन्छ नि त भन्छौँ।
हो हो।
त्यो चाहिँ गलत किसिमको सोचाइ हो।
गलत कुरो, त्यो मिल्ने कुरो। हजुर।
किन हो भने विदेशी मुद्राको सञ्चित बढ्यो भने हामी कहाँ प्रत्यक्ष वैदेशिक लगानी भन्छौँ नि, एफडिआई हो, त्यस्ता लगानीकर्ताहरूले पनि सबभन्दा पहिला यिनीहरूको स्रोत र साधन के छ त भनेर हेर्ने हो भनेदेखि त्यो बलियो छ भनेदेखि ल ठिकै छ नि त, हामी जाउँ।
हो, एफडिआई। हो हो,
गइसी दिएपछि कथम कदाचित त्यस्तो अवस्था आएछ भने फिर्ता हुनको निमित्त त हामीले त्यही रिजर्भबाट पनि त पाउन सक्छौँ नि त।
पाउन सकिन्छ। हो
आखिर सरकारले आइज भनेर आउने हो, अनि अनुकूल किसिमको वातावरण छैन भने उनीहरू जान्छु भनेपछि त दिनुपर्ने भयो नि त।
हो, दिनुपर्छ। हजुर।
त्यस्तै हो। अनि अर्को कुरो खास गरेर उद्योग धन्दाको निमित्त कच्चा पदार्थको लागि हामीले विदेशी मुद्रा तिर्नुपर्ने हुन्छ, मेसिनरीको निमित्त तिर्नुपर्ने हुन्छ।
हो।
भनेपछि यी सबै कुराको लागि यसको साथसाथै बढ्दो ऋण भार भनौँ न, त्यसको पनि कुरा आइहाल्छ यहाँ।
हजुर हजुर।
त्यो ऋण भारको पनि सामा र ब्याज तिर्नको निमित्त त अब अहिले त कस्तो छ भने पुँजीगत बजेट जुन हामीले छुट्याएका छौँ त्योभन्दा बढ्दा वित्त व्यवस्थापन भनेर यो कर्जा तिर्ने सामा र ब्याज तिर्नको निमित्त बढी पैसा छुट्याइएको छ।
हो, नै छुट्याउनु परेको छ। हो
भनेपछि अब आखिर विदेशीहरूलाई तिर्नु त विदेशी मुद्रामा नै हो।
हो।
त्यसो भएको हुनाले त्यो रिजर्भ बढेर गएको छ भनेर हामी अरू ठाउँमा लगानी गर्छौँ भन्ने कुराहरू अहिले नै सोचिहाल्नुपर्ने परिस्थिति छैन।
हजुर।
बरु त्यो रिजर्भ चाहिँ बढी
अलिकति सरले भन्नुभयो जस्तो अलिकति सजिलो अवस्था छ। एफडिआई अब यहाँ परिस्थिति बन्यो भने आकर्षण गर्ने एउटा बिन्दु, एउटा पोइन्ट यो पनि हुनसक्छ।
हो हो
म अब सहकारी सम्बन्धी अब धेरै लामो बहस हुनसक्छ सर, म एउटा मात्रै प्रश्न गर्छु सरलाई, अरू यी कति अपचलन भयो यी भन्ने अर्कै छुट्टै बहस हुनसक्छ। सहकारी जुन धेरै सहकारी धराशयी भए, अब 88 अर्ब जति अपचलन भयो, खाए मान्छेले, मनपरी प्रयोग गरे, घर किने, गाडी किने, विदेशमा लगे, यी भन्ने जुन रिपोर्ट छ, सहकारीमा देखिएको समस्याले वित्तीय क्षेत्र कति प्रभावित भएको जस्तो लाग्छ सर?
सहकारी समूह भएको रकम पनि है कतिपय वाणिज्य ब्याङ्कहरूमा निक्षेपको रूपमा राख्ने चलन थियो।
हो हो
है। जब सहकारीहरू आफै नै समस्यामा परे त्यो निक्षेप त्यहाँ राखिराख्नुपर्छ भन्ने भावना त रहेन, होइन?
हो हो
त्यो कारणले गर्दाखेरि अलिअलि नोक्सान त पऱ्यो होला, तर त्योभन्दा बढ्ता चाहिँ फाइदा ब्याङ्कहरूलाई कसरी भयो भन्नुहुन्छ भने जब सहकारीहरूप्रति विश्वास घटेर गयो नि, अब त्यहाँ निक्षेप राख्ने व्यक्तिहरूले त्यो छक्कै ब्याङ्किङ क्षेत्रमा लिएर आएर राखेका कारणले गर्दाखेरि ब्याङ्क वित्तीय क्षेत्रहरू चाहिँ वास्तवमा फाइदामा नै गएका छन् भन्ने मैले चाहिँ अनुमान गरेको छु।
हो हो। हामी एकैछिन रोक्यौँ सर, के बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी नेपालको वित्तीय तस्बिर, पछिल्लो तस्बिर र यसले समग्र अर्थतन्त्रमा पारिरहेको प्रभाव लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो यो कुराकानीको क्रम नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर वित्तीय विश्लेषक दिपेन्द्र बहादुर छेत्रीज्यूसँग जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी नेपालको वित्तीय क्षेत्रका बारेमा कुराकानी गर्दैछौँ र आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर वित्तीय विश्लेषक दिपेन्द्र बहादुर छेत्री। फेरि पनि स्वागत छ सर।
हस्, धन्यवाद।
अलिकति हामी विश्राममा जानु अगाडि यो सरकारको सार्वजनिक ऋण, बाह्य र आन्तरिक दुवै ऋणको बारेमा पनि केही चर्चा गऱ्यौँ। अब अहिले सरकारको 2 महिनामा सार्वजनिक ऋण 1 खर्ब 29 अर्ब थपिएर 25 खर्बभन्दा माथि पुगेको छ। अब अघि सरले भन्नुभयो जस्तो हाम्रो विकास खर्चलाई छुट्याउने रकमभन्दा यिनीहरूलाई तिर्ने सामा ब्याजको रकम बढी हुन थालेको छ। यसले राम्रो तस्बिर दिइराखेका छैन। एकातिर यस्तो छ भने अर्कोतिर हामी अझै पनि सुविधाजनक स्थितिमा छौँ। अब हाम्रो अहिले कुल ग्राहस्थ उत्पादनको 41-42% जति, 44% जति हामीले ऋण उठायौँ, तर 70% सम्म पनि जान सकेने भन्ने जुन अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्कहरूको प्रक्षेपण छ, उनीहरूको विश्लेषण छ।
44 जस्तो पुगेको छ।
यो सार्वजनिक ऋण कति कति चिन्ताको विषय हो सर, किनभने अब ऋण लिएर उचित ठाउँमा उत्पादनमा खर्च गरेर सक्यो भने त राम्रै यसले परिणाम दिने भयो, होइन भने त यसले त ऋणको पासो भने जस्तो पनि हुन सक्छ। के भन्नुहुन्छ सर?
यो औद्योगिक राष्ट्रहरू खास गरेर अमेरिका, बेलायत होइन, जापान जस्तोमा कुल गार्हस्थ उत्पादनको 100% त्योभन्दा बढ्ता पनि ऋणहरू गएको चाहिँ पाइन्छ।
हजुर, गाछ, हजुर, हो
त्यही तथ्याङ्क हेरेर हामीले नेपालमा पनि कहिले कहिले बडा उस्किएर कुराकानी गर्ने गर्छौँ।
हो
यहाँले भन्नुभयो 70% जान सकिन्छ भनेर हामीलाई सिफारिस गरिया छ भने नि, तर हाम्रो जस्तो मुलुक है अधिकांश वस्तुहरू आयात गरेर उपभोग गर्ने होइन, अनि त्यसपछि त्यसमा अर्थतन्त्रमा लगानी गरेका छौँ भनेर भनिएको कुराहरूबाट प्रतिफल नआउने ठाउँमा ऋण गरेर पनि हामीले चाहिँ काम चलाएको छौँ भने हामी चाहिँ समस्यामा पर्न सक्छौँ भन्ने कुरा देखिन्छ।
हो
अब यो अलिअलि देखिराखे पनि छ।
हजुर,
जस्तो भनौँ बजेट तयार गर्ने बेलामा ल 4 खर्ब जस्तो हामीले ऋण, आन्तरिक ऋण चाहिँ उठाउँछौँ भनेर घोषणा गरिन्थ्यो र त्यो कहिले कहिले आखिरी क्वार्टर भन्छौँ नि, 6 महिना 9 महिना बितिसिद्ध्याएपछि मात्रै सरकारले चलखेल गरेर त्यो ऋण उठाउनपट्टि लाग्थ्यो।
हो हो,
तर अहिले त तपाईँले अघि भन्नुभयो नि त 1 खर्ब कति गइसक्यो भन्ने, मैले पाएको तथ्याङ्क अनुसार चाहिँ 95 अर्बभन्दा अलि माथि 2 महिनामा मात्रै, साउन र भदौमा मात्रै सरकारले ऋण लिइसक्यो भनेको छ है।
29 अर्ब, हजुर, हो हो, हजुर,
त्यो लिइसक्यो भन्दाखेरि पनि अघि एउटा दुईवटा कुरा उठाइयो नि त, यो कोभिडमा बिमा गरेकाहरूलाई दिइयो त, आश्वासन दिइयो, दिया छैन त्यो पैसा है।
हो हो
अनि कतिपय बक्यौताहरू बाँकी छन् नि सरकारले दिनुपर्ने भनेर भनेको, ती पनि दिएको छैन भने आखिर यो पैसा चाहिँ केमा गयो भनेर विचार गर्ने हो भने कतै हामीले यो चालु खर्चमा नै त खर्च गरेका छैनौँ भनेर सोच्नुपर्ने परिस्थितिहरू आएको छ।
हो, खर्च, हजुर
र अनि अर्को कुरो के भने यो हाम्रा प्रदेश सरकारहरू होइन, स्थानीय तहमा पनि सङ्घीय उसबाट चाहिँ वित्तीय विकेन्द्रीकरण गर्ने यता सिलसिलामा चाहिँ जति पैसा दिनुपर्ने हो त्यो पुगेन, आउन सकेन भनेर गुनासो रहिरहेका हुनाले कताकति यो त्यसरी गएको रकम धान्नको लागि पनि आर्थिक वर्षको पहिलो क्वार्टरमा नै यसरी लिन थालिएको हो कि भन्ने कुरो देखिँदो रहेछ।
हजुर हजुर।
यो चाहिँ खतराको चाहिँ वास्तवमा अवस्था हो भन्ने ठान्छु म।
अब सरकारको भनाइ त अब अहिले ब्याजदर कम छ, त्यही बेलामा आन्तरिक ऋण चाहिँ उठाइहालौँ, पछि ब्याजदर के होला भन्ने हिसाबले अब सरले अगाडि भन्नुभएको जस्तो तेस्रो चौमासिकमा उठाउने भन्दा अहिले नै उठाउनेतिर लागेको भन्ने पनि बेला बेलामा विश्लेषण सुनिन्छ। अब खर्च सरकारको राजस्व उठ्तीमा सामान्य सुधार देखिएको छ 2 महिनामा, तैपनि सरकारको जुन राजस्व उठाउने लक्ष्य छ त्यो निकै चुनौतीपूर्ण देखिन्छ। र अब साधारण खर्च पनि राजस्वले उठ्न धान्न नसकेको अवस्थामा कति अप्ठ्यारो हुनसक्छ सर?
यो राजस्वमा सुधार भएको छ भन्ने कुरामा पनि हामीले स्रोत के हो भनेर हेर्नुपर्ने अवस्था आउँछ।
हजुर
अलिअलि त भन्सारबाट पनि सुधार भएको छ, जस्तो विराटनगरको भन्सारबाट 25% पहिला आशा गरेभन्दा बढ्ता आएको छ भन्ने कुरा आयो, त्यो राम्रै पक्ष हो।
हजुर, हो, हजुर
यो भन्सार चाहिँ प्रशासन चुस्त दुरुस्त भएछ र मुलुकको समस्या राम्रोसँग बुझेछ भन्ने कुरो पनि आयो। तर मैले देख्दाखेरि अहिले पछिल्लो चरणमा यो 1-1.5 महिना अगाडि चाहिँ खास गरेर संस्थागत उसको निमित्त पुँजी कति लगानी गर्ने भन्ने एउटा क्याप राखिएको थियो नि 20 करोडको यो पुँजी बजारमा, त्यसलाई निकालिदिएपछि ह्वात्त बढेर त्यसैमा चाहिँ लगानी बढेर गयो है।
हजुर, हो,
लगानी बढेर गएपछि त्यो 1700-1800मा रहेको नेप्से 3000सम्म पुग्यो है, 3000सम्म पुग्यो र राजस्व पनि ह्वात्त त्यसबाट चाहिँ बढेर गएको छ है।
पुग्यो, हो, त्यसबाट आउनु पनि बढ्यो, हो हो,
भनेपछि नेप्से सूचकाङ्क बढेको हुनाले अर्थतन्त्रलाई यसले मद्दत गरेको छ भनेर एकातिर हामी हौसियौँ पनि, अर्कोतिर राजस्व पनि वृद्धि भयो भन्ने भएपछि त ठिकै रहेछ। सतहमा हेर्दाखेरि त वास्तवमा त्यो देखिया हो, तर त्यसैसँग भिजेर राम्रोसँग काम गर्नेहरूको टिप्पणीलाई हेर्ने हो भनेदेखि यहाँनिर चाहिँ निश्चित किसिमका घरानियाहरूको निश्चित उद्देश्य पुरा गर्नको निमित्त यो बजारलाई चाहिँ प्रयोग गरिया छ भन्ने भयो।
हजुर
त्यो भने के त भन्दा 30-32 करोड रुपियाँ चाहिँ कतै लगानी भएको थियो, त्यो लगानी उठाउने के गरेर त भन्ने भएपछि त नीतिगत व्यवस्था त्यो 20 करोडलाई चाहिँ निकालिदिएपछि संस्थागत रूपले लगानी गर्ने भन्ने भयो, लगानी गर्ने भन्ने सिलसिला आइसकेपछि भत्त बढेर गइदियो।
हो,
जब त्यो लक्ष्य पुरा भयो भन्ने कुरा आयो, अब नेप्से फेरि घट्दै आएर 2500-2600 को हाराहारीमा आउन थाल्यो।
25-2600को हाराहारीमा।
यसले अर्थमन्त्रीलाई पनि टाउको दुखाइ भएछ है।
हजुर,
देशको अर्थमन्त्रीले नै ए के भएको हो यो भनेर बुझ्न सक्ने परिस्थिति छैन भनेपछि त है।
उहाँले प्रश्न राख्नुभयो कसरी अब यसलाई चाहिँ दरिलो बनाउन सकिन्छ भन्ने बारेमा सम्बन्धित निकायसँग, नेप्सेका अधिकारीहरूसँग। अब सेयर बजार त एउटा तस्बिर हो, अर्थतन्त्रको तस्बिर हो, होइन सर?
अझै पनि सजिलो के छ भने ब्याजदर जति घटिरहेको छ नि यतापट्टि आँखा चिम्लिदिने, सस्तोमा ब्याङ्कहरूबाट लगानी गर्नको निमित्त अनुकूलता दिइदिने हो भने, जस्तो अहिले सुरु पनि भयो, हिजो मात्रै मैले एउटा सूचना हेरेको थिएँ, व्यक्तिले लगानी गर्ने हो भनेदेखि पहिला 12 करोड थियो, ए त्यो हुँदैन भन्ने कुरा आएको थियो।
हो, हजुर, हो, हो,
हिजो अस्ति मात्रै जुनसुकै धेरै ब्याङ्कबाट लिए पनि एउटै ब्याङ्कबाट लिए पनि 15 करोडसम्म एउटा व्यक्तिले लगानी गर्न सक्छ सेयरमा भन्ने कुरा आयो है। यसो विचार गरौँ है, 86,000 प्रति व्यक्ति ऋण काँधमा बोकेको नेपाली है, र उसको चाहिँ प्रति व्यक्ति आय $1434 भनेको झन्डै झन्डै 1,90,000 जस्तो हुँदो रहेछ।
हजुर,
यो परिस्थितिमा रहेको नेपाली एभरेजलाई भन्ने हो भने त त्यही हो नि होइन।
हो, हो,
त्यसले 15 करोड रुपियाँसम्म ब्याङ्कबाट सापट्टि लिएर सेयरमा चाहिँ जान सक्छ भन्ने हो भने त्यसमा ब्याङ्कहरू पनि सुरक्षित किन छन् भने त्यसमा चाहिँ बढेको बेलामा बढे अनुसारको दिने, घट्यो भने अनि त्यहाँबाट चाहिँ चापी हालेर ल त्यो पैसा फिर्ता गर भन्ने भएपछि त ब्याङ्क पनि असुरक्षित भन्ने कुरो भएन।
भएन।
तर त्यसमा विचार नपुर्याइकन जाने लगानीकर्ता भनौँ,
लगानीकर्ताले त हरेक क्षेत्रमा विचार गर्नु परिहाल्यो। रिस्क, खतरा त जोखिम त हरेक उसमा छ।
होइन लगानीकर्ता भन्दा पनि त्यहाँ चाहिँ अब कारोबारी भन्ने कुरालाई चाहिँ अलिक बढी रिफ्लेक्सन आउँछ जस्तो लाग्छ।
हजुर,
नाफा भयो भने तुरुन्तै हस्केर ऋण लिइहाल्यो, अनि घट्न थाल्यो भनेदेखि अलि अनुहार मलिनो बनाएर अब के गर्ने होला भन्नुपर्ने कारोबारीहरू है।
हजुर, ट्रेडर व्यापार कारोबारी। हजुर, हजुर,
लगानीकर्ताहरूको त अझै पनि त्यहाँ चाहिँ सबै नर्महरू हेरेर कसरी जानुपर्छ भन्ने छ।
हजुर, हजुर, हजुर,
त्यस कारणले अब यो राजस्वमा अलिकति सुधार भएको एउटा पक्ष यो पनि थियो होइन।
हजुर, हजुर, हजुर।
त्यसो भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ हेरेर हामीले जान थाल्यौँ भने यो पनि स्थायी किसिमको स्रोत हो भने जस्तो देखिँदो रहन्छ भन्ने देखिएको छ।
ए बेला बेलामा कुरा आउँछ नि, आर्थिक नीति र वित्तीय नीतिलाई सँगै मिलाएर लानुपर्छ, यहाँ मिलेन भन्ने एउटा विश्लेषण। र अहिले पछिल्लो पटक राष्ट्र ब्याङ्कले जे जति लचकता अपनाउनु पर्ने थियो त्यो लचकता अपनायो मौद्रिक नीति मार्फत। अब सरकारले गर्नुपर्ने कामहरू, वित्तीय क्षेत्रका लागि गर्नुपर्ने कामहरू बाँकी भए, ऐन नियम कानुनहरूका विषय आइराखेका छन् र तिनको कार्यान्वयनको विषय आइराखेका छन्। त्यो तालमेल अहिले पनि अभाव देखिन्छ होइन सर?
एकदम ठिक हो तपाईँले भन्नुभएको। आशा गरे भन्दा नि बढ्ता किसिमको लचकता मौद्रिक नीतिले लियो भन्ने विश्लेषकहरूले नि त्यस्तो अनुभूति गरिराखेका छन्।
गरे, विश्लेषण गरे। हजुर,
र मौद्रिक नीति आउन साथै यो सेयर बजारले सट्ट जुन उछाल देखायो नि त्यो कुराले पनि केही प्रमाणित गर्छ भन्ने कुरो देखियो।
हजुर,
यो मौद्रिक नीति र वित्त नीतिको बिचको होइन समन्वय, एकले अर्कालाई चाहिँ ढाडस दिने र जहाँ त्यस्तो ग्याप देखिन्छ त्यसमा ढ्याक्क अगाडिपट्टि सरेर लैजानुपर्छ भन्ने जुन कुरो पहिला पहिला सैद्धान्तिक किसिमको एउटा अपेक्षा रहन्थ्यो, अहिले चाहिँ व्यवहारमै छ भन्ने कुराहरू भनेका छन्।
हो, हजुर,
यद्यपि त्यो व्यवहारमा छ भनेर भन्दाखेरि कतिपयले चाहिँ राजनीतिक कुरासँग पनि लगेर जोड्दा रहेछन् होइन, त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर, हजुर, हो,
तर आर्थिक गतिविधिलाई चाहिँ हेर्ने हो भनेदेखि अहिले अनुकूलता छ भन्ने कुरा देखिया छ।
हो,
किनभने राष्ट्र बैङ्कले नै ब्याङ्कहरूलाई नोक्सान पर्ने भयो भन्ने भएको कारणले 3% भन्दा तल अन्तर ब्याङ्क ब्याजदर छ भन्दा भन्दै पनि रकम चाहिँ लिएर ब्याङ्कहरूलाई चाहिँ ब्याज दिइरहेछ भने ब्याङ्कहरू नोक्सान पर्नुहुन्न भनेर दिइरहेछ भने त्यो त अनुकूलतै हो नि त, यस्तो परिस्थिति छ।
हो, अनुकूल अनुकूल
तर यहीँनिर
अनुकूलताको फाइदा अर्थतन्त्र र वित्तीय क्षेत्रले लिन सकेन।
सके अवस्था छैन भनिया छ।
हजुर हजुर
आंशिक रूपले चाहिँ सरकारको ब्युरोक्रेसी अहिले पनि समयमा जुन निर्णय गर्नुपर्ने हो नि त्यो निर्णय गर्न नसक्ने किसिमको परिस्थितिहरूबाट गुज्रिराखेको छ।
हजुर
त्यो के कारणले भन्दाखेरि ब्युरोक्रेसीमा एउटा त फेरा बदली, सरकार बदलिने साथै सचिवहरू बदलिनु भएको छ होइन, अनि त्यो कारणले गर्दाखेरि एक ठाउँमा चाहिँ यसो गर्छु भनेर बसेका मान्छे अर्को ठाउँमा गयो, निराशा पनि होला के पनि होला।
हजुर
अनि अर्को कुरा के भएको छ भन्नुहुन्छ भनेदेखि अलि आँटेर इमान्दारपूर्वक काम गरेका छ भने पनि त्यस्ता मान्छेहरू कारबाहीमा परेका हुनाले पनि निरुत्साह रहिरहेछ। आँटेर काम गर्ने परिस्थिति वास्तवमा ब्युरोक्रेसीमा छैन भनिन्छ। त्यस कारण निर्णय गर्नलाई सकेसम्म आलटाल गर्ने, गर्नै पर्यो भने पनि बिचको मझधारवाला किसिमको निर्णय गरेर आलटाल गर्ने परिस्थिति छ। यसले पनि अर्थतन्त्रलाई चाहिँ यो डाइनामिक ढङ्गबाट जानको निमित्त अनुकूलता दिया छैन भन्ने चाहिँ अनुमान गरिएको छ।
रोकावट छ। अहिलेकै ऐन नियम र यही कार्यान्वयनको स्थिति रहने हो भने लगानीकर्ता, स्वदेशी विदेशी लगानीकर्ता आउँदैन, काम गर्न असाध्यै कठिनाइ छ। के नियम आउँछ भोलि त्यसको ठेगान छैन। त्यसैले सबै हच्किएका हुन् र यसले समग्र अर्थतन्त्र वित्तीय क्षेत्र प्रभावित भएको हो भन्ने विश्लेषण कस्तो लाग्छ सर?
सरकारले जे प्रतिज्ञा गर्छ नि बाहिरतिरबाट लगानी ल्याउनको निमित्त र भित्रैको पनि लगानीलाई चाहिँ प्रश्रय दिनको निमित्त है, त्यो अक्षरशः पालन गर्ने कुरामा नि त्यो वचन र कर्मको बिचमा चाहिँ ग्याप रहने गरेका छ।
हजुर हो
त्यसो भएको हुनाले खालि कन्फरेन्स गर्ने बेलामा चाहिँ आश्वासन दिने अनि त्यहाँबाट फर्केर गएपछि जैसे थेमा रहने परिस्थिति भएको हुनाले हो भन्ने अनुभूति चाहिँ वास्तवमा लगानीकर्ताहरूको छ भन्ने कुराहरू पनि देखिया छ है।
हो हो हजुर
वा आइसिद्ध्याएपछि लगानी गर्नेहरूको निमित्त त्यहाँ चाहिँ के हुन्छ अरे भने नीति निर्माण गर्नेहरूको सँग पहुँच पुग्नको निमित्त पनि त्योभन्दा अगाडि दलालहरू पुग्छन् भन्ने कुरा पनि आउँदो रहेछ कि।
हजुर दल कहिलेकाहीँ दलालले चलाइरहेछन् भनेर सञ्चार निकायमा आउँछ।
यो इन्फर्मल किसिमको जुन कुराहरू आउन थाल्छ त्यसले चाहिँ वास्तवमा वैदेशिक लगानीकर्ताहरू दच्किने कुराहरू पनि आउँछन् कि।
हजुर हजुर हजुर
जो पहिला सानोतिनो उसमा चाहिँ लगानी गरेका थिए थपौँ भन्ने हो, नेपाल यस्तै हो भनेर एडजस्ट गरेर केही गरिहाल्लान्, होइन भने नयाँ आएकाहरूले उत्साह उमङ्ग चाहिँ गुमाउने परिस्थिति पनि रहने गरेका छ भनिन्छ है। त्यसो भएको हुनाले यसले चाहिँ अनुकूल किसिमबाट अगाडि बढ्नको निमित्त बाधा नै पुर्याइराखेका छ भन्ने हो।
एउटा अब अहिलेको अर्थतन्त्रलाई, शिथिल अर्थतन्त्रलाई चलायमान गराउनु पर्ने आवश्यकता छ। त्यसमा पुँजीको परिचालन, अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट यो जरुरी छ अहिले, होइन सर? अर्थतन्त्र शिथिल भयो, माग भएन, अघि सरले भन्नुभयो जस्तो उत्पादन पनि छैन, माग पनि छैन, बजारमा बिक्री पनि छैन, निर्यात पनि छैन, आयात निर्यात व्यापार दुइटै घटिराखेको छ। हामी रेमिटेन्सले हाम्रो भुक्तानी सन्तुलन ठिकमा छ, चल्ती खाता ठिकमा छ भनेर एउटा सन्तोष लिइराखेका छौँ। विकास खर्च भन्दा साधारण खर्च बढेर गइराखेको छ, ऋण बढेर गइराखेको छ र त्यो ऋणको सही प्रयोग भयो कि भएन, त्यसले कति चाहिँ उत्पादन गर्यो, त्यसले कति राष्ट्रिय अर्थतन्त्र योगदान दियो भन्ने विषय पनि विश्लेषण गरिँदैन। जथाभावी किसिमले सीमित स्रोत र साधनको दुरुपयोग बेला बेलामा कहीँ सदुपयोग कहीँ दुरुपयोग भइराखेको छ। अब अहिले क्रेडिट रेटिङको काम, देशको क्रेडिट रेटिङ यसले अन्तर्राष्ट्रिय जगतमा राम्रै नतिजा ल्याउँछ, देखाउँछ, विदेशी लगानी पनि आउँछ भनेर अब अहिले सुरु भएको छ, एक दुई महिनामा सकिन्छ भनेर सरकारको भनाइ छ, काम भइराखेको छ। यसले केही असर गर्छ सर?
पक्कै पनि यो वैदेशिक लगानीको निमित्त त्यो एउटा ब्यारोमिटर जस्तै हो।
हजुर,
नेपालको अर्थतन्त्रको स्ट्रेङ्थ के हो, बल हैन, तागत, र त्यसका चाहिँ कमजोरीहरू के हुन् त भन्ने कुरा आउँछ।
हो, हो, तागत
यहाँले भने जस्तै 2-3 महिनामा त अब आउँछ भन्ने कुरो आशा गरिया छ, तर नतिजा के निस्किन्छ भन्ने कुराले पनि तर्सिनुपर्ने परिस्थितिहरू रहन्छ के।
हो। झन् एउटा अनुमानभन्दा पनि अझ तल्लो स्तरको हो,
गलत किसिमको आइदियो भने त हामीले हल्ला गरेर चाहिँ गरिराखेकै छौँ, तर त्यस्तो छ। त्यसो भएको हुनाले अब यो सरकारले जे प्रतिबद्धता जनाउँछ त्यो अनुसार चाहिँ काम गरिदिने हैन, र अनि सकारात्मक किसिमका बिन्दुहरू पहिल्याएर आफ्नो प्रशासन यन्त्रलाई त्यतापट्टि ओरिएन्ट गरेर लिएर जाने कुराले चाहिँ मद्दत गर्छ। अब सरकारले एउटा कुरो चित्त नबुझ्दो कुरो के गरिरहेछ भने नि, भूमि सुधारमा यो सीमाभन्दा बढ्ता भएको जग्गा हैन लाई के गरेको थियो भने यो बिक्री वितरण गर्ने यताउता गर्ने रोक लगाएको थियो नि त,
सीमाभन्दा भएको अब व्यवसाय गर्नेहरू, कृषि गर्ने, उद्योग गर्नेलाई छुट दिएको थियो त्यो।
होइन?
हजुर,
त्यो बिक्री वितरण गर्ने यताउता गर्ने कुरामा चाहिँ थिएन।
थिएन।
तर अहिले त के भन्यो भने ब्याङ्कमा कसैले यो धितो राखेर गरे रहेछ भने एकपटकको लागि कारोबार गर्न दिने भनिदिएपछि त भूमि सुधार 2021 को स्पिरिट जे थियो नि त्यसलाई समेत चुनौती दिएर अहिले त ल जसलाई जे गर्न मन लाग्छ गर भनेर बिक्री वितरण पनि गर्न पाउने अहिले हालसालै चाहिँ यो चाहिँ नीति लिएर अगाडि बढिरहेको छ।
हजुर,
यो के कारणले त भन्दाखेरि होइन लगानी नै भएन कि त्यो पुँजी चाहिँ निष्क्रिय रह्यो, त्यसो भएको हुनाले यो चाहिँ लगानी बढ्न सक्छ भनेर यस्तो आँट पनि गरिराखेको अवस्था छ। जबकि यो त समतामूलक समाज सिर्जना गर्नको निमित्त भनेर भूमि सुधार लागू गरिया हो नि त।
हो, हो,
जोसँग छ कानुनले दिएको सीमाभन्दा बढीको जग्गा छ, यो त के चाहिँ भूमिहीनहरूको लागि वितरण गर्ने यताउता गर्ने नीति पनि लिया हुन्थ्यो नि त।
हो,
तर त्यो जग्गालाई सम्बन्धितले नै बिक्री वितरण गर्न पाउने पनि जे भनियो, त्यसले गर्दाखेरि यो चुनौतीपूर्ण किसिमको अवस्थामा पनि अगाडि बढिराखेको अवस्था छ।
हजुर। यो
खालि के भने लगानी बढाउनु पर्यो भन्ने हिसाबले लिएर आइया हो, कतिको यो न्यायसङ्गत छ त्यो फेरि विचारणीय छ।
विचार एउटा अब हामी वित्तीय दृष्टिकोणले sir, financial point of view, हामी कति जोखिममा छौँ? हाम्रो वित्तीय संस्थाहरूको स्वास्थ्य कस्तो देखिन्छ सर अहिले?
नाफा अहिले पनि गएको महिनाको तुलनामा 9 अर्ब भन्दा 9.5 अर्ब जस्तो 20वटा वाणिज्य ब्याङ्कहरूले नाफा गरे भनेर तथ्याङ्क आइरहेको छ।
हो, हो,
यो चाहिँ अघिल्लो वर्षको यही अवधिको तुलनामा 7.6% बढी हो भन्यो नि है।
हो,
अब पोहोर सालको तुलनामा त यतिसम्म त आएको रहेछ, तर ब्याङ्किङ क्षेत्रमा नै के बुझिँदो रहेछ भने पहिला पहिला जति जति नाफा हुने गरेको थियो त्यो नभएको हुनाले भनेर लगानीकर्ताहरू त्यहाँबाट बाहिर निस्किन खोजिरहेछन् भन्ने पनि कता कति चाहिँ समाचारहरू आउने गरेका छन् है।
हो, हजुर,
अब ब्याङ्कहरूले त नाफा कमाएकै रहेछन्, तर उद्यमीहरूलाई पनि खुसी बनाएर होइन उनीहरूले पनि व्यवसाय राम्रोसँग चलाउन् भन्ने ढङ्गबाट गर्नको निमित्त त ब्याङ्कहरू अझै पनि फेल भएकै रहेछन् नि त।
हो, हजुर,
तिनलाई सुरक्षा दिनको निमित्त फेरि केन्द्रीय ब्याङ्कले ल तपाईँहरूको निष्क्रिय रहेको पैसा चाहिँ हामी प्रयोग गरिदिन्छौँ त भन्नुपर्ने परिस्थिति रहेछ।
हजुर,
त्यसो भएको हुनाले यहाँ पनि ब्याङ्कहरूले पनि थप मेहनत गर्नुपर्ने परिस्थितिहरू छन् भन्ने कुरा देखिया छ। अब मेहनत गर्नुपर्ने भने के त भन्दाखेरि यो उद्यमी व्यवसायीहरूले के गुनासो गर्छन् भने कोल्याटरलमा असाध्यै कन्जर्भेटिभ भए ब्याङ्कहरू, 1 अरबको सम्पत्ति छ भने त्यसलाई चाहिँ 60% मात्रै गणना गरिदिने अनि त्यसको आधा मात्रै चाहिँ ऋण दिने, अनि त्यसमा तलमाथि भइदियो भने 1 अरबको सम्पत्तिलाई त्यही 30-40 करोडमा नै खाइदिने हिसाब किताब पनि भएको हुनाले ब्याङ्कहरू त्यति उदार बन्न सकेका छैनन् है भनेको छ।
हजुर,
यतापट्टि पनि विचार गर्नुपर्ने अवस्थाहरू हुन् कि।
हजुर। सरकारको प्रयास अब हुन त दोस्रो वित्तीय सुधार रणनीति कार्यान्वयन गर्ने भन्ने सरकारको भनाइ छ। सरकारको प्रयास वित्तीय क्षेत्रको सुदृढीकरणको लागि कति कति प्रयास गरेको देखिन्छ सर? अहिले पछिल्लो सरकारले अलिकति केही अलि अनुकूलता, अलिकति प्रयास गरेको देखिन्छ कि के लाग्छ तपाईँलाई
तुलनात्मक रूपले उदार नीति लिनुपर्छ उहाँहरूको भाषणबाट त वास्तवमा यस्तै आउने गरेको छ।
तुलनात्मक रूपले? हजुर, हो
तर ब्युरोक्रेसीमा रहेको रिजिडिटी अनि अर्थतन्त्रमा रहेको फेरि जुन बाहिरतिर चाहिँ गर्नको निम्ति नसक्ने नि, खास गरी यो सहकारीहरू समस्या परेको कारणले पनि अर्थतन्त्रलाई ठिक ठाउँमा लिएर जानलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। किन परिरहेको छ भने सानोतिनो आवश्यकताहरू धेरैभन्दा धेरै मान्छेले सहकारीबाट लिने गरेका थिए।
हो, लिने गरेको थिए, समस्या सुल्झाउँथे।
अब अहिले त कसैको पनि विश्वास नहुने भएको हुनाले सहकारीले दिन सक्ने अवस्था आएन र मान्छेहरू सहकारीमा जाने पनि परिस्थिति नभएको कारणले गर्दाखेरि पनि यो सबै देखिया छ।
हजुर हजुर
अब त्यो समस्याहरूलाई छिटोभन्दा छिटो समाधान गर्ने दिशामा जाने हो भनेदेखि फेरि पनि सहकारीहरू रिभाइभ गर्न सक्ने परिस्थिति हुनसक्छ र सानोतिनो कर्जाको मागहरू जान सक्छ। र अनि सरकारले पनि सानातिना उद्यम व्यवसायीहरूलाई विशेष फोकस गरेर सरकार साथसाथै केन्द्रीय ब्याङ्कले पनि गर्न सक्यो भने फेरि हामी सतहबाट नै माथि उठ्न सक्ने सम्भावना चाहिँ अहिले पनि छ भन्ने मलाई लाग्छ।
हजुर हजुर, समस्या समाधान गर्ने परिधिबाट बाहिर गएको छैन।
अझै पनि इमान्दारिता देखाउने हो भने
प्रयास गर्यो भने, सबैले प्रयास गर्यो भने, अब विशेष त सरकारकै प्रयास आवश्यक पर्यो र नीति नियम, उचित नीति नियम र तिनको कार्यान्वयन गर्न पनि त्यही किसिमको लचकता, उदारता देखाउने हो भने गर्न सकिन्छ।
हो
यहाँहरूको विश्लेषण अब लामो समयदेखि त्यही नै छ, तर त्यहाँ यी चिजहरू भएनन्। कमिटमेन्टको लेभल, राजनीतिक कमिटमेन्ट र कार्यान्वयन गर्ने पक्ष, यी दुइटै कमजोर भएरै समस्याहरू आइराखेका हुन्। अब जस्तो नेपालको निजी क्षेत्रले सरले कुरा गर्नुभयो, नेपालको निजी क्षेत्र कहिलेकाहीँ पुराना अर्थमन्त्रीहरूको उहाँको विश्लेषण सरहरूले सुन्नुभएको छ, गुनासो मात्रै गर्छ, डाइनामिजम छैन, क्रिएटिभिटी छैन भन्ने आरोप प्रत्यारोप पनि सुनिन्छ। यो कस्तो एउटा सबैको प्रयासको अहिले जरुरी समन्वयक जरुरी देखिन्छ होइन सर?
एकदम ठिक हो। निजी क्षेत्रले पनि खालि सरकारको तर्फबाट केही पनि भएन, मौद्रिक नीतिले जे गर्नुपर्ने हो त्यो गरेन भन्दा भन्दै पनि त अहिले त अनुकूलता छ भनेर त भन्ने कुरा हो।
हो, कहिले गर्यो भन्नुहुन्छ, कहिले कहिले उहाँहरू गरेन भन्नुहुन्छ।
अनुकूलता छ भन्ने कुरो आएपछि त अब उहाँहरूले पनि गरेर देखाइदिनु पर्ने भयो नि त।
हो हो
तर महत्त्वपूर्ण पाटो यहाँ के छ भन्नुहुन्छ भने हाम्रो ब्युरोक्रेसी एकदम धर्मराएको परिस्थितिमा छ कि सरकार परिवर्तन हुन साथै त्यहाँ परिवर्तन भइदिने होइन, अनि त्यो परिवर्तन साथसाथै जोखिमहरू पनि बढेर जाने
हो, के नियम आउँछ थाहा नहुने, ट्याक्सको दर के आउँछ त्यो पनि थाहा नहुने, के नियम परिवर्तन हुन्छ थाहा नहुने, एउटा फाइनेन्सियल वित्तीय प्रस्तावको आधारमा अगाडि बढ्यो भने त्यो फेल खाने अवस्था यहाँ छ होइन?
हो। मतलब प्रशासन यन्त्र पनि कन्फिडेन्सका साथ अगाडि जानको निमित्त नि थप प्रयास भएन भने अनि जे जति कुराहरू चाहिँ नेतृत्वले म सुधार गर्छु भनेर जान्छ त्यो पनि अलि ढिला हुने अथवा हुँदै नहुने यस्तो किसिमको परिस्थिति पनि बन्न सक्छ भन्ने लाग्छ,
हजुर, भन्न सक्छ। यसमा सबैको प्रयास जरुरी छ।
जरुरी हुन्छ।
हस् सर, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद सर।
तपाईँहरूका लाखौँ दर्शकहरूको बिच मेरो विचार राख्ने मौका दिनुभएको हुनाले यहाँलाई पनि धन्यवाद छ। हस्, नमस्कार।
हस्, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। अर्को आइतबार अर्थतन्त्रका यस्तै जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।